Part 2.
जसमा मैले हजुरहरूको माझमा दरिद्र योगको विषयमा चर्चा गर्दै आउने क्रममा चाहिँ अघिको हाम्रो भिडियो रहेको थियो पार्ट 1 को भिडियो रहेको छ भने अहिलेको हाम्रो भिडियो रहेको छ पार्ट 2 को भिडियो रहेको छ है त।
दरिद्र योग।
जसमा दरिद्र योग भनेको के रहेछ त, दरिद्र योग भयो भने जातकले कस्तो कस्तो अब प्रब्लमहरू फेस गर्नुपर्ने रहेछ त, सर्टकटमा मैले हजुरको विषयमा हजुरहरूको माझमा जानकारी गराएको थिएँ भने अब हाम्रो विषय रहेको छ दरिद्र योगको लक्षण। जब जब जातकको कुण्डलीमा हामीले दरिद्र योग देख्ने गरेको छौँ र दरिद्र योग भइसकेपछि जातकलाई कस्तो लक्षण देखा पर्छ त, त्यो विषयको त्योसँग सम्बन्धित विषय पनि हजुरहरूको माझमा म जानकारी गराउँदछु। जब जब जातकको कुण्डलीमा दरिद्र योग, अब दरिद्र योगको लक्षण के हो भन्दाखेरि अब कस्तो अवस्थामा दरिद्र योग देखा पर्दछ त, त्यो विषय मैले हजुरहरूको माझमा जानकारी गराइसकेको छु र दरिद्र योगको लक्षण के हो त्यो विषय पनि हजुरहरूको माझमा चर्चा गर्नेछु है त। दरिद्र योग भएको व्यक्तिलाई चाहिँ कस्तो अवस्था फेस गर्नुपर्छ भन्दाखेरि जातकले उसको हातमा पैसा आउँछ, उसले एकदमै पैसा पनि कमाउँछ, तर कमाइसकेपछि के हुन्छ भन्दा उसको हातमा पैसा सुहाउँदैन। एकतिरबाट पैसा आउँछ भने एकतिरबाट के हुन्छ, एक्सपेन्सेस हुन्छ, एकतिरबाट के गरायो यसले, खर्च गरायो हो। पहिलो सिम्टम यो हुन्छ। कतै हजुरहरूको पनि जीवनमा जति सङ्घर्ष गरे पनि हजुरहरूको हातमा पैसा भइरहेको छैन है, र घरमा एकदमै व्यक्ति बिरामी भइराख्ने होइन, कुनै न घरको कुनै न कुनै सदस्यहरू बिरामी भइराख्ने के, र यो मेडिकल ट्रिटमेन्टले गर्दाखेरि बढीभन्दा बढी मात्रामा के गर्नुपर्ने, खर्च गर्नुपर्ने, एक्सपेन्सेस बढी गर्नुपर्ने, पैसा खर्च बढी गरायो के, बढीभन्दा बढी मात्रामा के भयो भन्दा तपाईँको खर्च बढी गरायो। जस्तै घरमा कोही न कोही सदस्यहरू बिरामी भइराख्ने हो, त्यस्तो कन्डिसनलाई पनि के, त्यस्तो अवस्थामा पनि हामीले दरिद्र योग देख्ने गरेको छौँ। कतै हजुरहरूको घरमा पनि यदि त्यस्तो समस्या छ भने हजुरहरूले आज नै आफ्नो कुण्डली चाहिँ के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ है त। जसमा हाम्रो तेस्रो कन्डिसन कस्तो रहेको छ भन्दाखेरि जातकको चाहिँ घर परिवारमा चाहिँ बन्दै नबन्ने के, जस्तै उसलाई सबै कुरा पुगेको छ, उसँग वेल्थ पनि छ है, उसँग धन सम्पत्ति कमी केही कुराको छैन, उसले आफ्नो जीवनमा स्ट्रगल गरेर उसले आफ्नो मेन्टेन गरिसक्दाखेरि पनि सबै कुरा उसको जीवनमा भइकन पनि उसले आफ्नो घरभित्र उसले आफ्नो परिवारसँग उसले सम्बन्ध राम्रो बनाउन सक्दैन के। घरभित्र ऊ लाइक ऊ घरभित्र चाहिँ हुन्छ होइन, ऊ परिवारको सदस्यसँग बसिरहेको छ, तर घरभित्र परिवारसँग साथमा बसे पनि के हुन्छ भन्दाखेरि परिवारसँग नमिल्ने, कुरै नमिल्ने, कुरा पनि नमिल्ने, झगडा एकदमै धेरै झगडा हुने, कुरा नमिल्ने, त्यस्तो कन्डिसन पनि के गराउँछ भन्दा यस्तो अवस्थाले क्रिएट गराउँछ है त। हाम्रो अर्को लक्षण रहेको छ जातकले चाहिँ एकदमै धेरै पढ्ने होइन, पढेर उसको हातमा डिग्रीको सर्टिफिकेट हुन्छ, डिग्री उसको हातमा डिग्री, उसले डिग्री हासिल गरेर बसेको हुन्छ, हातमा डिग्रीको सर्टिफिकेट छ उसको। तर कति अब हजुरहरूले पनि यो प्रब्लमहरू फेस गर्नुभएको छ भने विचार गर्नुहोस् है त। अहिले 90% स्टुडेन्ट्सहरूमा त्यो प्रब्लम हुने गर्छ। 90% स्टुडेन्ट्सहरूमा कस्तो हुन्छ भन्दाखेरि हामीले डिग्री गऱ्यौँ, हामीले पिएचडी पनि गऱ्यौँ, हामीले डिग्री पनि गऱ्यौँ, हाम्रो हातमा डिग्रीको सर्टिफिकेट छ, ग्रेजुएसनको सर्टिफिकेट छ, पिएचडीको सर्टिफिकेट छ है, सर्टिफिकेट त छ, तर सर्टिफिकेट अनुसारको हाम्रो पढाइको युटिलाइजेसन भइरहेको छैन के, युटिलाइज नै भइरहेको छैन हाम्रो पढाइको। सर्टिफिकेट भएर मात्र के गर्ने, तर जागिर गर्न गयो जागिरै नपाउने हो, त्यस्तो हुने होइन। अब सबैजनाको टार्गेट त जागिरै गर्नुपर्छ भन्ने त नहोला होइन, तर पनि अब जागिर जतिजनाले पनि जागिर गर्न खोज्नु भएको छ उहाँहरूको हातमा डिग्री त अब धेरैजनाले भन्नुहुन्छ नि त, मैले त जीवनमा यति धेरै सङ्घर्ष गरेर मैले डिग्रीको सर्टिफिकेट मेरो हातमा छ र पनि मैले केही गर्न सकिरहेको छैन होइन। सर्टिफिकेटले मात्र केही पनि गर्दैन होइन, पढ्न त कतिजनाले पढ्नु भएको छ, डिग्री पनि हातमा छ होइन, सर्टिफिकेट हातमा छ, तर के छैन, रोजगारी छैन, उहाँहरू बेरोजगार हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि हामीले दरिद्र योग देख्ने गर्छौँ। कतै हजुरहरूले पनि त्यो कन्डिसन फेस गर्नुभएको छ भने हजुरहरूले आज नै आफ्नो कुण्डलीलाई कुण्डली चेक गर्न सक्नुहुन्छ है त। अब अर्को विषय रहेको छ दरिद्र योग भएको बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पैसा सुहाउँदैन भन्ने विषय पनि मैले हजुरहरूको माझमा जानकारी गराइसकेको छु। जस्ता रोग व्याधले नछोड्ने, घर परिवारमा कोही न कोही सदस्यहरू बिरामी भइराख्ने होइन, विभिन्न विषयहरू चाहिँ मैले हजुरहरूको माझमा चर्चा गरिसकेको छु है त। जसमा यो लक्षण हुन्छ दरिद्र योग भयो भने होइन। त्यसैले हजुरहरूले आज नै आफ्नो कुण्डली चेक गर्नुहोस्। हजुरहरूको कुण्डलीमा पनि यदि दरिद्र योग छ भने दरिद्र योगको न्यूनीकरण पनि हुन्छ। Where is problem there will be always solution. So that के हुन्छ भन्दाखेरि हामीले चाहिँ आज नै हामीले हाम्रो कुण्डली के गर्न सक्छौँ, चेक गर्न सक्छौँ। अब हामी जान्छौँ सोल्युसनतर्फ है त। तपाईँको कुण्डलीमा दरिद्र योग त छ, अब जतिजनाले मैले भनेको प्रब्लमहरू फेस गर्नुभएको छ नि उहाँहरूको लागि केही उपाय पनि छ है। अब हाम्रो कुण्डलीमा दरिद्र योग छ, अब हामीले यसको न्यूनीकरण कसरी गर्ने त? सधैँ जिन्दगीभरि नै दरिद्र भएर बस्न त कसलाई मनपर्छ र, होइन? आफूले दुःख गरे अनुसारले एउटा स्टेप खडा गर्न एउटा स्टेपमा जान मन लाग्छ, एउटा मेन्टेन बनाउन मन लाग्छ, होइन? सधैँ एउटै कन्डिसनमा कसैलाई बस्न मन लाग्दैन। त्यही भएर भन्ने गरिन्छ astrology also big science है। यसमा यति धेरै गहिरो अनुसन्धान छ कि जुन समस्या प्रब्लमको सोल्युसन हामीले मेडिकल ट्रिटमेन्ट गरेर पनि हामीले पाउन सक्दैनौँ। कतिपय प्रब्लमहरू हामी संसारको कति क्षेत्रमा हामी भौतारिन्छौँ, भौतारिँदै जान्छौँ, तर हाम्रो अन्तिममा हाम्रो गन्तव्य भनेको एस्ट्रोलोजी हो। एस्ट्रोलोजीको हाम्रो ब्रह्माण्डमा भएको हाम्रो प्लानेटले जसरी मौसमको दिनचर्या गरिरहेको छ, हरेक क्षेत्रको दिनचर्या गरिरहेको छ, होइन, एउटा हाम्रो ब्रह्माण्डको दिनचर्या गरिरहेको छ, त्यसरी नै हाम्रो कुण्डलीमा भएको प्लानेटहरूले हाम्रो दिनचर्याको के गरेको छ, यसले सुरुवात गरिरहेको छ। हाम्रो दिनचर्याको सुरुवात नै कुण्डलीको प्लानेटबाट हुने गर्छ है त। त्यो कारणले गर्दाखेरि हाम्रो अन्तिम उपाय भनेको के हुन्छ, एस्ट्रोलोजी हुन्छ। त्यही भएर एस्ट्रोलोजीलाई चाहिँ हामीले धेरै मानेर हामीले अगाडि बढ्यौँ भने के हुन्छ भने हाम्रो 90% प्रब्लम हाम्रो लाइफमा सोल्युसन हुन्छ। जातकको कतिजनाको कस्तो हुन्छ, इन्टरनेसनलमा बसेर पनि भिसा रिजेक्टेड भइराख्ने, यहाँबाट बाहिर जाने बेलामा पनि के हुन्छ, उहाँहरूले धेरै अप्लाई गर्नुहुन्छ, बिचरा दुःख गर्नुहुन्छ, अप्लाई गर्नुहुन्छ, कतिचोटि जतिचोटि अप्लाई गरे पनि भिसा रिजेक्टेड भइराख्ने, बाहिर गएर पनि इन्टरनेसनलमा पुगिसक्दाखेरि पनि भिसा रिजेक्टेड भएर प्रब्लम फेस गर्नुपर्ने कति हुनुहुन्छ, त्यस्तो स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ। कति व्यक्तिहरूले त बाहिर गएर पनि कहाँ सुख पाउनु भएको छ र, होइन? हो, त्यस्तो कारणले गर्दा के हुन्छ भने यस्तो यस्तो कन्डिसनहरू हेर्ने पनि यस्तो यस्तो कन्डिसनमा पनि दरिद्र योगको महत्त्वपूर्ण भूमिका हुने गर्छ है त। त्यही भएर हामीले त्यस्तो छ भने अब बाहिर नेपालमा हुनुहरूले त उपाय गर्नु होला, बाहिर बस्नुभएकोलाई त सजिलो छैन। त्यही भएर बाहिर बस्नुभएको क्लाइन्टहरूलाई पनि के हुन्छ भन्दाखेरि विभिन्न उपायहरू गरेर घरमा पनि बुझेर, कसैले बुजुर्ग व्यक्तिले बुझेर उपायहरू पालन गरिदिनु भयो भने उहाँहरूको पनि भविष्य राम्रो हुन्छ नि त। त्यो बुझ्ने भनेकै परिवारले हो। त्यही भएर हामीले के गर्नु पर्यो, त्यसको लागि हामीले कुण्डली हेर्नु पर्यो, कुण्डली चेक गर्नु पर्यो है त। अब हाम्रो चाहिँ विषय रहेको छ, अहिलेको विषय रहेको छ न्यूनीकरणको विषय रहेको छ है त। हामीले यसको सोल्युसन कसरी गर्न सक्छौँ त प्रब्लमको? अब सबैभन्दा पहिला चन्द्रमा, मैले भनेको दरिद्र योगमा महत्त्वपूर्ण भूमिका खेल्ने प्लानेट भनेको चन्द्रमा हो। It's a planet of moon अथवा एबिसिडी कुनै पनि प्लानेट है। अब यो प्लानेटको हामीले के गर्न सक्छौँ भन्दा महामृत्युञ्जय मन्त्र जप गर्न सक्छौँ, शिवजीको मन्त्र है। हामीले शिवजीको मन्त्र महामृत्युञ्जय मन्त्र भनेको सबसे पावरफुल मन्त्र हो। सबैभन्दा पावरफुल मन्त्रलाई हामीले महामृत्युञ्जय मन्त्र भन्ने गर्छौँ। हामीले अलवेज मर्निङमा अथवा हाम्रो फ्री टाइममा हामीले महामृत्युञ्जय मन्त्र के गर्नु पर्यो, सुन्न पर्यो। सक्छौँ भने पाठ गरौँ। यदि पाठ गर्न एबिलिटी तपाईँहरूलाई पोसिबल छैन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि महामृत्युञ्जय मन्त्र जप गर्न सक्नुहुन्छ। यदि हजुरहरू देशबाट बाहिर हुनुहुन्छ र देशबाट बाहिर बसेर पनि हजुरहरूको काम सक्सेस भइरहेको छैन भने हजुरहरूले चाहिँ इन्टरनेसनलमा हुनु जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि मैले इङ्गित गरेर भिडियो बनाएको छु, हजुरहरूले महामृत्युञ्जय मन्त्र जप गर्न सक्नुहुन्छ है त। It's a powerful mantra of Lord Shiva है। शिवजी भनेको यति हामीले पावरफुल गडको रूपमा हामीले हेर्ने गर्छौँ, जसको काम बन्दैन उहाँहरूले शिवजी मान्ने गर्नुहोस्। शिवजीको कृपाले हजुरहरूको सबै काम के हुन्छ भन्दा सक्सेस हुन्छ। शिवजीको सबैभन्दा it's a more powerful mantra of Mahamrityunjay mantra है त। अब दोस्रो रहेको छ हामीले एकादशीको व्रत गर्ने गरौँ। एकादशी व्रत गऱ्यौँ भने हाम्रो लक्ष्मी माताको कृपा पनि हामीलाई बर्सिने गर्छ होइन। एकादशीको व्रत गऱ्यौँ भने के हुन्छ भन्दाखेरि एकादशीको व्रत गरौँ र एकादशीको व्रत गरेपछि द्वादशीको दिनमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले अन्नदान गर्ने है। एकादशीको व्रत गरेर हामीले द्वादशीको दिनमा के गर्न सक्छौँ, हामीले अन्नदान गर्ने गर्छौँ, अन्नदान गर्न सक्छौँ है त। यसले पनि अन्नदान गर्नाले के हुन्छ भन्दाखेरि दरिद्रबाट हामी पार लाग्न सक्छौँ भन्ने गरिएको छ। जसमा अब हाम्रो तेस्रो पोइन्ट रहेको छ हामीले हाम्रो घरमा श्रीयन्त्र थापना गर्ने गरौँ है। जसमा दरिद्र योग भयो भने लक्ष्मी माता भनेको स्वयं धनको देवी हुनुहुन्छ। लक्ष्मी माता भनेको सुख, शान्ति, समृद्धि है, समृद्धिको देवी भनेको देवी लक्ष्मी हुनुहुन्छ। हामीले हाम्रो घरमा अथवा हामीले व्यापार गर्छौँ भने हामीले हाम्रो व्यापार क्षेत्रमा अथवा हाम्रो व्यापारको ट्रजरमा हामीले के गर्न सक्छौँ, हामीले श्रीयन्त्र थापना गर्न सक्छौँ है त। र कुनै पनि दिन राम्रो समय पारेर हामीले अन्नदान गर्न सक्छौँ। यस्तो गर्नाले के हुन्छ भन्दा हामी चाहिँ दरिद्र योगबाट हामी मुक्त हुन सक्छौँ है त। जसमा आजको विषय रहेको थियो हाम्रो दरिद्र योग विशेष रहेको थियो र पुनः अरू भिन्दै योगहरूको विषयमा अर्को भिडियोको माझ हजुरहरूको माझमा उपस्थित हुने विषय जानकारी गराउँदै आजको भिडियोको माध्यमद्वारा हजुरहरूको माझबाट बिदाबारी हुन चाहन्छु। धन्यवाद।